यदि तपाईहरु पनि नेपाल आर्मीको प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार पदहरूमा चाहिँ तपाईहरुले विज्ञापन कुरेर बस्नु भएको थियो भने तपाईहरुको लागि गुड न्युज आइसकेको छ। धेरै नै कमेन्टहरू गरिराख्नु भएको थियो अमलदारहरूको कहिले खुल्छ भनेर। विज्ञापन चाहिँ यही मिति 2082 8 महिना 26 गते चाहिँ खुलाइसकेको छ। भिडियो चाहिँ आउन अलि ढिला भएको छ। आजको यस भिडियोमा तपाईहरुले कसरी फर्म भर्ने, शैक्षिक योग्यता, कुन ठाउँमा फर्म भर्ने भन्ने बारेमा पनि डिटेल्समा यही भिडियोमा पाउनुहुन्छ। यो तपाईहरुको योभन्दा अगाडि नै विज्ञापन हेरिसक्नु भएको छ भने योभन्दा अगाडि नै तपाईहरुले गएर चाहिँ फर्म भर्न पनि सक्नुहुनेछ। नबुझेका साथीहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। धेरैवटा पदमा चाहिँ खुलाएको छ। यहाँ तपाईहरुले यो नोटिस चाहिँ नेपाल आर्मीको वेबसाइटमा गएर पनि तपाईहरुले आफैले हेर्न सक्नुहुनेछ। तपाईहरुले अनलाइन फर्म पनि यही वेबसाइटमा गएर चाहिँ भर्न सक्नुहुनेछ यहाँ देखाएको पदअनुसार। यहाँ तपाईहरुलाई धेरैवटा पदहरूमा चाहिँ खुलाएको छ। पदको नाम, सेवा, सेवा समूह, उपसमूह भनेको छ। यो सबैभन्दा एक नम्बरमा चाहिँ सैनिक प्राविधिक रहेको छ। नर्सिङ सम्बन्धी तपाईहरु 9 जनाको लागि चाहिँ खुलाएको छ। खुल्लातर्फ 4 जना छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र दलित 1 जना गरेर जम्मा 9 जना चाहिँ यसरी कोटाहरू खुलाएको छ। यो तपाईहरुले आफैले हेर्न सक्नुहुनेछ। इन्जिनियरको छ, सैनिक इन्जिनियर, यो तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। प्राविधिक सम्बन्धी हो। अन्य प्राविधिक पनि रहेको छ। यसमा तपाईहरु प्राजम, फोटोग्राफर, भिडियोग्राफर पनि रहेको छ। त्यसपछि इलेक्ट्रिक सम्बन्धी रहेको छ। यो तपाईहरुले नर्मल आफैले हेर्न सक्नुहुनेछ। अमलदारको साथीहरूको अमलदारको अलि धेरै खुल्छ। अमलदारको साथीहरूले डिटेल्समा हेर्नुहोला। लेखा जमक पनि खुलेको छ। पण्डित हुँदा, प्रअम मेडिकल, डेन्टल, मेकानिकल, यो तपाईहरुले आफैले पढ्न सक्नुहुनेछ। यो चाहिँ यसरी खुलाएको छ विभिन्न कोटाहरूमा। अमलदारको चाहिँ 29 नम्बरतिर होला सायद। अमलदार भनेको चाहिँ यसमा चाहिँ तपाईहरुको अमलदार कर्मचारी भनेको चाहिँ 175 जनामा आएको छ भने टोटलमा चाहिँ सबै कोटाहरू गरेर चाहिँ 388 जनामा आएको छ। यो अमलदारको कर्मचारीको लागि चाहिँ तपाईहरुले न्यूनतम 10 पास गर्नुभएको छ र कम्प्युटरको 3 महिने सर्टिफिकेट छ भने फर्म भर्न पाउनुहुनेछ। अरूको तपाईहरुले आफैले यहाँ हेर्न सक्नुहुन्छ। यो प्राविधिक सम्बन्धी सुबेदार र जमादार अमलदार सैनिक उपचारिका भनेर चाहिँ नोटको लागि देखाएको छ। दरखास्त पेश गर्ने मिति भनेको छ। यो तपाईहरुले 8 महिना 26 गते खुल्यो भने 8 महिना 9 गतेदेखि 2082 9 महिना 26 गतेसम्म चाहिँ फर्म भर्न सक्नुहुनेछ। यसको 1 महिना हुनेछ भने डबल दस्तुर चाहिँ 1 हप्ता हुन्छ। सबैले बुझ्नुभएको होला। तपाईहरुको लास्ट डेट भनेको चाहिँ 2082 को 10 महिना 3 गते चाहिँ थप 7 दिन गरेर चाहिँ रहेको छ। यो भनेको नर्मल फर्म भर्ने डेट भयो। कहाँ गएर फर्म भर्ने भन्ने धेरैको गुनासो रहेछ। यसको फर्म भर्ने चाहिँ एक ठाउँमा मात्रै हो। तपाईहरुले यो चाहिँ यहाँ राम्रोसँग पढ्नु होला। यहाँ गएर चाहिँ तपाईहरुले फर्म भर्नुपर्ने, बुझाउनु पर्ने हुन्छ। नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र, सानो भर्याङ स्वयम्भू, यो काठमाडौँमा तपाईहरुले सानो भर्याङ स्वयम्भूमा चाहिँ गएर भर्न सक्नुहुनेछ। यसको चाहिँ सबै तपाईहरु जुनसुकैको पदको भए पनि यसमा यहाँ चाहिँ गएर चाहिँ फर्म भर्न सक्नुहुनेछ। त्यसपछि दरखास्त दस्तुर पनि तपाईहरुले आफ्नो कोटा अनुसार तिर्नुपर्ने हुन्छ। यहाँ खाता नम्बर चाहिँ यहाँ दिएको छ, कार्यालय कोड चाहिँ यहाँ दिएको छ। यो राजस्व शीर्षकमा तपाईहरुले फर्म भर्दाखेरि राजस्व तिर्नुपर्छ। यो प्रासोको लागि 400, प्राजमा र लेखाको लागि 300, पण्डित हुँदा अनि सबै ट्रेडका अमर र अमलदार कर्मचारीको लागि चाहिँ भर्दै हुनुहुन्छ भने तपाईहरुले 200 रुपियाँ चाहिँ खुल्लाको लागि लाग्यो भने तपाईहरु कोटा थप्दै हुनुहुन्छ भने त्यसको 20% पनि थप्दै जानुपर्छ। आवश्यक शैक्षिक योग्यता भनेको यहाँ छ। तपाईहरुले यो चाहिँ आफैले नर्मल तपाई कुनमा चाहिँ फर्म भर्न आफ्नो के शैक्षिक योग्यता छ तपाईहरुले शैक्षिक योग्यता भनेकोमा चाहिँ यहाँ आफै पढ्न सक्नुहुनेछ। यो तपाईहरुले कुनमा भर्दै हुनुहुन्छ त्यही अनुसारको यो यसको चाहिँ स्क्रिनसट लिएर चाहिँ तपाईहरुले आफैले पढ्नुहोला र त्यही अनुसारको तपाईहरुको शैक्षिक योग्यता छ भने चाहिँ फर्म भर्न पाउनुहुनेछ।
अमलदार सम्बन्धी चाहिँ तपाईहरुले एसएलसी, एससी वा सो सरह उत्तीर्ण गरेको चाहिँ हुनु पर्यो र कम्तीमा 3 महिना कम्प्युटर आधार तालिमको उत्तीर्ण गरेको भनेको छ। यो तपाईहरुले बेसिक कम्प्युटर चाहिँ तपाईहरुले सिकेको सर्टिफिकेट चाहिन्छ। तपाईहरुले अहिले चलाउन नजाने नि बेसिकको चाहिँ सर्टिफिकेट हुनु पर्यो फर्म भर्नको लागि। पछि सिक्छु भन्न पनि तपाईहरुले पाउनुहुन्छ, कसै कतैबाट मिलाउन सक्नुहुन्छ भने त्यसरी पनि तपाईहरुले अनिवार्य सर्टिफिकेट चाहिँ यसको चाहिन्छ। तपाईहरुले अहिले सिक्नु भएको छ भने त भएन, टाइम पुग्दैन, 1 महिनाको मात्रै हुन्छ, 3 महिनाको चाहियो। योभन्दा अगाडि कम्प्युटर सिक्नु भएको छ भने तपाईहरुलाई यसले काम गर्छ। अरू भनेको तपाईहरुको न्यूनतम यो तपाईहरुले आफै पढ्न सक्नुहुनेछ। यो सबैको एउटा एउटा नै रहेको छ। उमेर हदमा अलिकति झुक्किनुहुन्छ। उमेर हद भनेको चाहिँ तपाईहरु पेश गर्ने अन्तिम मिति 2082 9 महिना 26 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, जन्ममिति चाहिँ 2057 9 महिना 26 गतेदेखि मिति 2064 9 महिना 26 गतेसम्म हुनुपर्छ। तपाईहरु यो जन्ममिति 2057 9/26 भन्दा माथि हुनुपर्यो र 64 भन्दा चाहिँ 64 9/26 यो भित्र चाहिँ पर्नुभयो भने तपाईहरुले फर्म भर्न पाउनुहुन्छ। तपाई 25 वर्ष नाग्नु भएको छैन भने पाउनुहुन्छ। त्यसपछि यदि तपाईहरु नेपाली सेनामा कार्यरत हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ 35 वर्ष रहेको छ। यो तपाईहरुले मिलाएर पढ्नुहोला। त्यसपछि भनेको पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू भनेको छ। यो तपाईहरुले आफैले चाहिँ कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयं प्रमाणित गरी एक एक प्रति दरले नेपाली फाइलमा राखी चाहिँ पेश गर्नुपर्नेछ। यो तपाईहरुले यसो पढ्नुहोला। आफ्नो कागजातहरू सबै बुझाउनु पर्यो। एक नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र, त्यसपछि शैक्षिक सबै तहको शैक्षिक यो चाहिँ तपाईहरुको आफ्नो कुन चाहिँ भनिराखेको छ, आफ्नो कुन चाहिँ डकुमेन्ट चाहिएको छ त्यो अनुसारको सबै शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्र सक्कली पनि लानु पर्यो र पासपोर्ट त्यसको फोटोकपी पनि लानु पर्यो। अरू भनेको यो तपाईहरुको ग्रेड सिस्टम अनुसारको छ भने चाहिँ यो न्यूनतम चाहिँ 2 GPA र CGPA चाहिँ 1.6 वा सोभन्दा माथि हुनुपर्ने भनेको छ। यो तपाईहरुको कस्तो छ यसो एकचोटि विचार गर्नुहोला। कुनै पनि विषय चाहिँ D+ भन्दा कम हुन नहुने भनेको छ। यो तपाईहरुको कुनै पनि शैक्षिक प्रमाणपत्रको विषयमा चाहिँ D+ भन्दा कम छ भने तपाईहरुले पाउनुहुन्न, त्यो बुझ्नुहोला। 12को शैक्षिक योग्यताको हकमा चाहिँ GPA भनेको 1.6 भए नि भयो, 10कोमा चाहिँ 2 GPA चाहियो। अरू भनेको खासै केही छैन। तपाईहरुले यो फर्म भर्ने बेलामा आफैले एकचोटि यो फर्म भरेर पनि बुझ्न सक्नुहुनेछ। सम्पर्क मिति भनेको चाहिँ 2082 10 महिना 11 गते 11 बजे रहेको छ। यसमा यो सम्पर्क मिति तपाईहरुले यही नेपाल आर्मीको वेबसाइटमा आउँछ यसको नोटिसहरू, तपाईहरु जानु पर्दैन, यहीँबाट मोबाइलबाट हेर्न सक्नुहुनेछ। सम्पर्क मिति भनेको त्यो छ। अरू भनेको यो तपाईहरुको सामान्य चाहिँ यो के कस्तो हुनुपर्छ तपाई भनेको छ, यो आफै पढ्न सक्नुहुनेछ। यो त्यति इम्पोर्टेन्ट छैन। यो अलरेडी सबै भिडियोहरूमा भनिसकेका कुराहरू नर्मलै त्यही एउटै हो। अनि यो चाहिँ शारीरिक परीक्षा चाहिँ के कस्तो हुन्छ भनेर राखेको छ, यो तपाईहरुले एकचोटि फोटो खिचेर विश्लेषण गर्नुहोला। अङ्कभार भएको भने यो चाहिँ तपाईहरुको अमलदारहरूको चाहिँ लेखा जमक र अमलदारहरूको चाहिँ यो अङ्कभार हुन्छ, यसको चाहिँ अलि धेरै हान्नुपर्ने हुन्छ पुसअपहरू। अरू भनेको यो नर्मल रहेको छ, तपाईहरुले एकचोटि यसो पढ्नुहोला। अनलाइन फर्म भर्ने भनेको छ, यहाँ चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेपाल आर्मीको वेबसाइटले vacancy.nepalarmy.mil.np मा गई चाहिँ एप्लाई अनलाइनमा क्लिक गरेर चाहिँ तपाईहरुले यहाँ भनेअनुसार चाहिँ यो फर्म भर्न पनि सक्नुहुनेछ। पहिला नेपाली नागरिकताको चाहिँ विवरण हाल्नु पर्यो, त्यसपछि व्यक्तिगत, त्यसपछि शैक्षिक विवरण, त्यसपछि भनेको पारिवारिक विवरण हाल्नु पर्यो। यो अनलाइन फर्म भर्दै जाँदाखेरि तपाईँले सबै बुझ्नुहुन्छ। केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला।